रविले नेता छान्ने कार्यक्रम चलाउन खोज्दा अरिङ्गालहरूको टाउको दुखाइ किन? रवि लामिछानेले नेतृत्व खोज्ने एउटा रियालिटी सो चलाउने भएका छन्। अरिङ्गालको गोलो त्यतै खनिन सुरु भएछ। तर्क छ, नेता आन्दोलनले जन्माउने हो, रियालिटी सोले होइन। उसो त सुन्दरी जन्मिने पनि सुन्दरी प्रतियोगिताबाट होइन, आमाबाट हो। गायक जन्मिने साधनाबाट हो, नेपाल आइडल या सारेगमपबाट होइन। नेतृत्व विकास ढुङ्गा बोकेर मात्र हुँदैन भन्ने बुझ्ने अवसर पनि बन्न सक्ला यो। आज अक्सफोर्डदेखि हार्वर्ड जस्ता विश्वविद्यालयमा नेतृत्व विकासका शैक्षिक कार्यक्रमहरू चल्छन्। तिनलाई लाग्दो रहेछ नेता जन्मिने ढोका सधैँ एउटै हुन्छ र त्यसको चाबी तिनीहरूसँग मात्रै छ। रविहरूले नेता खोज्नु अपराध हो। आन्दोलनको अर्थ पनि तिनको दिमागले हत्या, हिंसा र विनाश बाहेक अर्को लगाए जस्तो लाग्दैन। विश्वविद्यालयबाट, खेल मैदानबाट, समाजसेवाबाट, कृषिबाट, कलाबाट, टेलिभिजनबाट या समाजका अन्य कुनै पनि अङ्गबाट नेता जन्मिन सक्छन् भन्ने बुझ्न तिनलाई अझै केही समय लाग्दो हो। रियालिटी सोहरू पनि एउटा आन्दोलन बन्न नसक्ने ग्यारेन्टी तिनले कसरी गर्न सक्छन्? तिनलाई विश्वास त छैन, तर डर त लाग्दो हो नै कतै। यस्ता कार्यक्रमले साँच्चीकै एक दुई नेता जन्मिए भने आफ्ना नेताको ठाउँ खोसिने त होइन? ती आफै भने नेता होइनन्। रियालिटी सो अनेक विषयमा हुन सक्छन्, नेतृत्वमा हुन नसक्ने कुरा भएन। त्यहाँ केही प्रतिभाशाली युवाहरूले भाग लेलान्, देश र समाजका विकृति र समस्याबारे बोल्लान् र समाधानका फ्याकल्टी उपायहरू बताउलान्। देशका युवाहरूमा देश र समाज बनाउने कस्तो भिजन रहेछ भन्ने दर्शकले थाहा पाउँछन् र मन पर्नेलाई भोट गरेर प्रतियोगिता जिताउलान्। पार्टीका हनुमानहरू त विरोधमै भएकाले पक्कै भाग लिन नजालान्। नेतृत्व विकास ढुङ्गा बोकेर मात्र हुँदैन भन्ने बुझ्ने अवसर पनि बन्न सक्ला यो। आज अक्सफोर्डदेखि हार्वर्ड जस्ता विश्वविद्यालयमा नेतृत्व विकासका शैक्षिक कार्यक्रमहरू चल्छन्। तिनले नेता जन्माउन सकिन्छ भन्ने सोच्छन्। दलहरूको ठोकुवा के छ भने ती विजयीहरू सामाजिक सञ्जालमा नेता बन्लान्, तर चुनावमा पक्का फेल हुन्छन्। रविले चलाउने सोले सांसद या प्रधानमन्त्री जन्माइहाल्छ भन्ने होइन। यस्ता सो जित्नेहरू हराएर पनि जान सक्छन्। तर लिडर बन्ने भनेको संसदको चुनाव जित्ने भन्ने मात्र होइन। तिनको आत्मविश्वास, ज्ञान र उत्साह बढ्यो भने तिनले समाजका विभिन्न क्षेत्रमा नेतृत्व गर्न सक्छन्। दलहरूले तिनलाई नेतृत्वमा ल्याए सबैलाई राम्रै हुन्छ। आजको विश्व एउटा गाउँ जस्तो छ। हामीलाई ढुङ्गा हान्ने र जेल बस्ने मात्रै नेता चाहिएला, त्यसमा केही समस्या छैन। विश्वले यस्ता प्रतिभाशाली नेतालाई सजिलै एडप्ट गर्न सक्छन्। यस्ता प्रतिभालाई म्यानेजरका रूपमा हेरिन्छ र धेरै देशले यस्ता म्यानेजर हायर गर्छन्। ब्याङ्क अफ इङ्ल्यान्डले क्यानेडियन म्यानेजर हायर गर्न सक्छ। गुगलले इन्डियन म्यानेजर नियुक्त गर्न सक्छ भने भोलि यस्ता केही नेपाली प्रतिभा विश्वका अन्य कुनै क्षेत्रमा नबिक्लान् भन्ने के ग्यारेन्टी छ र? नबिक्लान् रे। यस्तो कार्यक्रममा प्रतिभा देखाएर र माझेर कसैको केही बिग्रने त होइन। राज्यलाई 2 रुपियाँ भए पनि ट्याक्स आउँछ र दुई चारजना युवाले प्रतिभा देखाउन पाउँछन् भन्ने अरूको टाउको दुख्नुपर्ने एकमात्र कारण अवचेतन मनको डर नै हो। सुन्दरी प्रतियोगिताका निर्णायकहरू प्रतियोगीभन्दा सुन्दर हुनुपर्ने नियम हुन्छ र? रविन्द्र या बाबुरामले नेता जन्माउने होइन, प्रतिभाशाली व्यक्ति छान्ने हो।
आफै चुनाव हारेकाहरू निर्णायक छन्। तिनले जन्माउने नेता कसरी सफल हुन्छ भन्ने तर्क अलि बच्चा खालको छ। रविन्द्र मिश्र होउन् या बाबुराम आफ्नो क्षेत्रमा हामीभन्दा अब्बल र सक्षम व्यक्ति हुन्। हामी ती जतिको बन्न सके पनि सफल हुन्छौँ। एउटा सफल पत्रकार हुन अन्तर्राष्ट्रिय मिडिया समूहको सफल नेतृत्व गरेका हुन् या अर्का अर्थमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बन्न सफल भएका नेता हुन्। तेस्रो त पूर्व प्रधान न्यायाधीश नै रहेछन्। केपी ओली र शेरबहादुरलाई निर्णायक बनाउने? रवि लामिछाने आफैमा लोकप्रिय र सफल पत्रकार हुन्, नेता हुन्। कुनै झन्डा बिना चितवनमा लाखौं दर्शक, लाखौं व्यक्ति समर्थनमा उत्रिएको बिर्सिनुभयो। रेफ्रीले खेल खेलाउने र विजयी ठान्ने हो। रेफ्री आफै खेलेर गोल गर्ने होइन। रेफ्रीहरू सफल फुटबलर हुनै पर्ने भन्ने पनि छैन। सुन्दरी प्रतियोगिताका निर्णायकहरू प्रतियोगी भन्दा सुन्दर हुनुपर्ने नियम हुन्छ र? रविन्द्र या बाबुरामले नेता जन्माउने होइन, प्रतिभाशाली व्यक्ति छान्ने हो। नेतृत्वका गुण भएका व्यक्ति छान्ने हो। त्यसका लागि चाहिने जति क्षमता तिनमा छ। छैन जस्तो लाग्छ भने नहेर्ने र भोट नगर्ने हाम्रो अधिकार सुरक्षित छँदैछ। दलबहादुर नबनी बाँच्नै नसकिने त होइन नि। हामीले प्रस्तुत गर्यौं रविले नेता छान्ने कार्यक्रम चलाउन खोज्दा अरिङ्गालहरूको टाउको दुखाइ किन? यो आलेख रहेको थियो नारायण गाउलेको। तपाईहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। म छोटो अंश फेरि पनि सुनाउन जाँदैछु, पक्कै पनि तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। पार्टीका हनुमानहरू त विरोधमै भएकाले पक्कै भाग लिन नजालान्। नेतृत्व विकास ढुङ्गा बोकेर मात्र हुँदैन भन्ने बुझ्ने अवसर पनि बन्न सक्ला यो। आज अक्सफोर्डदेखि हार्वर्ड जस्ता विश्वविद्यालयमा नेतृत्व विकासका शैक्षिक कार्यक्रमहरू चल्छन्। तिनले नेता जन्माउन सकिन्छ भन्ने सोच्छन्। दलबहादुरहरूको ठोकुवा के छ भने ती विजयीहरू सामाजिक सञ्जालमा नेता बन्लान् तर चुनावमा पक्का फेल हुन्छन्। रविले चलाउने सोले सांसद या प्रधानमन्त्री जन्माइहाल्छ भन्ने होइन। यस्ता सो जित्नेहरू हराएर पनि जान सक्छन्। तर लिडर बन्ने भनेको संसदको चुनाव जित्ने भन्ने मात्र होइन। तिनको आत्मविश्वास, ज्ञान र उत्साह बढ्यो भने तिनले समाजका विभिन्न क्षेत्रमा नेतृत्व गर्न सक्छन्। दलहरूले तिनलाई नेतृत्वमा ल्याएर सबैलाई राम्रै हुन्छ। आजको विश्व एउटा गाउँ जस्तो छ। हामीलाई ढुङ्गा हान्ने र जेल बस्ने मात्र नेता चाहिएला, त्यसमा केही समस्या छैन। विश्वले यस्ता प्रतिभाशाली नेतालाई सजिलै एडप्ट गर्न सक्छन्। यस्ता प्रतिभालाई म्यानेजरका रूपमा हेरिन्छ र धेरै देशले यस्ता म्यानेजर हायर गर्छन्। ब्याङ्क अफ इङ्ल्यान्डले क्यानेडियन म्यानेजर हायर गर्न सक्छ, गुगलले इन्डियन म्यानेजर नियुक्त गर्न सक्छ भने भोलि यस्ता केही नेपाली प्रतिभा विश्वका अन्य कुनै क्षेत्रमा नबिक्लान् भन्ने के ग्यारेन्टी छ र? तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस्। रविले नेता छान्ने कार्यक्रम चलाउन खोज्दा अरिङ्गालहरूको टाउको दुखाइ किन? पछिल्लो समय द लिडरको चर्चा निकै भइरहँदा विवाद पनि त्यत्तिकै भइरहेको छ। जजहरूको रूपमा होस् या त्यो कार्यक्रम कसरी आउला भन्ने रूपमा पनि तपाईहरूलाई के लाग्छ आफ्नो निष्पक्ष कमेन्ट दिनुहोस्। यहाँको पल शुभ बितोस्। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।